हिजो जे गल्ती गरेका छौँ त्यही कुरा दोहोऱ्यायौँ र मौका पाएको बेलामा सुधार गरेनौँ भने हामी यहाँभित्र उच्च शिक्षा सुधार गर्ने भनेर भनिराख्छौँ, छलफल गरिराख्छौँ, मान्य सांसदहरूले तथ्याङ्क प्रस्तुत गरिराख्नुहुन्छ, विद्यार्थी बाहिर गयो भनेर हामी रोइकराई गरिराख्छौँ। तर संसदले आफूले पाएको जिम्मेवारी हामीले उच्च शिक्षाको विधेयक ठिक ढङ्गले बनाएनौँ र सरकारले मौका पाएको बेलामा त्रिभुवन विश्वविद्यालय, पूर्वाञ्चल विश्वविद्यालय, पोखरा विश्वविद्यालय लगायतको नेतृत्वहरू भागबण्डा नगरिकन विश्वविद्यालयको नेतृत्वको नियुक्ति हेर्दाखेरि नै कुनै पनि नागरिकले टिप्पणी गर्न नसक्ने गरिकन बनाउने मौकाबाट चुक्यो भने हाम्रा कुरा कुरा मात्रै हुन्छन्। हामीले यहाँ संसदबाट गर्ने काम र सरकारबाट गर्ने कामलाई आम नागरिकका यी विषयहरूसँग जोड्न सक्छौँ कि सक्दैनौँ? हाम्रो अहिले विद्यालयहरूमा केटाकेटीहरू पढ्न गइरहेको देशैभरि देख्छौँ हामीहरू। थुप्रै विद्यालयहरू खुलेका छन्, विद्यालयको भवन पनि बनेका छन्, तर एक कक्षामा 100 जना विद्यार्थी भर्ना भएको विद्यार्थीहरू 10-12 कक्षामा पुग्दै गर्दा 30-32 जना विद्यार्थीहरू मात्र बाँकी रहन्छन्। त्योभन्दा पनि डरलाग्दो कुरा अर्को, हाम्रो केटाकेटीहरू।